थालिएको 25 वर्ष प्रवेशको यो अवसरमा म सबैभन्दा पहिले आदरणीय जनसमुदायलाई, शहीद र बेपत्ता योद्धाका परिवारजनहरूलाई, पार्टीका साथीहरूलाई, शुभेच्छुक समर्थकहरूलाई र विश्वका चाहिँ सबै क्रान्तिकारीहरूलाई एउटा हार्दिक अभिवादन र लाल सलाम म अर्पण गर्न चाहन्छु। अब जनयुद्धको अब संस्मरण गर्दाखेरि एउटा पाटो त यसको सकारात्मक पाटो 10 वर्षसम्म अब जनयुद्ध गरियो र 10 वर्षका बिचमा पुरानो राज्य सत्ता का विरुद्ध लड्ने एउटा जनमुक्ति सेनाको अब डिभिजन स्तरसम्मका चाहिँ संरचनाहरू बने। देशका विभिन्न भागहरूमा आधार इलाकाहरूको निर्माण भयो, जनसरकारहरू बने, पार्टी सङ्गठनको एकदम व्यापक रूपमा विस्तार भयो र यसले अब देशभित्र पनि र बाहिर पनि एउटा सगरमाथाको देशबाट एउटा क्रान्तिको राम्रो एउटा सन्देश प्रवाहित गर्यो। र अब जनता भन्नुहोस्, नेपालभित्र पनि जनता एउटा क्रान्ति पुरा हुन्छ, जनताका चाहिँ समस्याहरू समाधान हुन्छन् र अब नेपालमा नयाँ जनवादी राष्ट्रियताको स्थापना हुन्छ र अनि समाजवाद जान सकिन्छ भन्ने एउटा क्रान्तिकारी आशावादको साथ चाहिँ जनताले अपेक्षा पनि गरे। यो सकारात्मक पाटो भयो। अब यसको नकारात्मक पाटो भनेको अब महान जनयुद्धले एउटा उत्कर्षमा पुग्दै गर्दा अब यो जनयुद्धको एउटा जुन मूल नेतृत्व हो त्यसले के हो भने एउटा बदमासी गर्यो भनेर भन्नुहोस्, एउटा गम्भीर प्रकारको धोका दियो, एउटा जनयुद्धप्रति एउटा गद्दारी नै गर्यो भन्दा हुन्छ। हामीले पुरानो राज्य सत्तालाई फालेर नेपालमा नयाँ जनवादी राज्य सत्ता को स्थापना गर्नुपर्छ, हतियार उठाएपछि हतियार चाहिँ नि बिसाइँदैन, त्यसो गर्दा अपराध हुन्छ भनेर जुन प्रतिबद्धता जाहेर गरिएको थियो, त्यो प्रतिबद्धताका विरुद्ध जसका विरुद्ध लडिएको थियो त्यसैसँग मिलेर पुरानै राज्य सत्तालाई स्वीकार गरेर, पुरानै संसदीय व्यवस्थालाई स्वीकार गरेर जुन एउटा नेतृत्वले गम्भीर धोका दियो त्यो एउटा के हो भने साँच्चै नकारात्मक खालको संस्मरण हो भनेर भन्नुहोस्। अब संस्मरण हो, अब मूलत यही नै हो, सकारात्मक र नकारात्मक दुवै छन्। तर हामीले के हो भने सकारात्मक पक्षलाई ध्यान दिँदै 10 वर्षको जनयुद्धको प्रक्रियामा शहीदले खेलेको भूमिका, शहादत, बेपत्ता योद्धाहरूको त्याग, जनमुक्ति सेनाका योद्धाहरू र जनताको त्याग र बलिदानका कीर्तिमानहरू र त्यो मूल्यबोधको जगमा खडा भएर इतिहासका नकारात्मक पाठबाट पनि र सकारात्मक पाठबाट पनि आवश्यक शिक्षा लिँदै फेरि के हो भनेदेखि अब क्रान्तिको तयारीको दिशामा अहिले नयाँ ढङ्गले अब जानुपर्छ भनेर अब यही भनौँ, संस्मरण पनि यही हो, यसको मूल्याङ्कन र समीक्षा पनि मूलतः यही नै हो भन्नुहोस्। यही हिसाबले हामीले सोचिरहेका छौँ।
अब क्रान्तिको जनयुद्धबाट चाहिँ त्यसको सकारात्मक नकारात्मक पक्षबाट पाठ सिक्दै नयाँ ढङ्गले जाने कुरा गर्नुभयो। त्यो नयाँ ढङ्गको भनेको चाहिँ के हो, अलिकति विस्तारित रूपमा बताइदिनु।
नयाँ ढङ्गको कस्तो भन्नुहुन्छ भनेदेखि जनयुद्ध गर्दाखेरिको र अहिलेकोमा अब राज्य सत्ताको हिसाबले भन्नुहुन्छ भनेदेखि त खासै परिवर्तन भएको छैन। तैपनि भन्नुहोस् अब विज्ञानमा, प्रविधिमा सूचना सञ्चारको क्षेत्रमा अब केही चाहिँ नि के हो भनेदेखि एउटा परिवर्तन पनि भइरहेका छन्। एउटा स्वाभाविक परिवर्तनका अर्थमा भन्नुहोस् है। अब यो स्थितिमा अब कसरी अगाडि बढ्ने त भन्दाखेरि नेपाली विशिष्टतामाथि ध्यान दिँदै त्यही अनुसारको चाहिँ सङ्घर्षको कार्यदिशालाई डेभलप गर्दै अब अगाडि बढ्नुपर्छ भन्ने हो। अब जस्तो भन्नुहोस्, अब कसरी जान सकिन्छ, जस्तो जनयुद्ध लडिएको थियो त्यही जनयुद्धको रिपिटेसन हुन्छ कि अथवा त्यही दोहोरिन्छ कि भन्दाखेरि अब त्यस्तो ठ्याक्कै हुँदैन। जनयुद्धै नहोला भन्न त सकिँदैन, आवश्यकता परे त्यो पनि होला, तर त्यस्तै हुँदैन। नयाँ ढङ्गले नेपाली विशिष्टतामा आधारित भएर हामीले सशस्त्र जनविद्रोह गर्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ भन्ने हो भन्नुपर्छ। नयाँ ढङ्गले त्यही हो र नेपाली विशिष्टतामा अब कसरी जाने हो, विभिन्न किसिमका जनआन्दोलन, जनसङ्घर्ष इत्यादिसँग पनि तालमेल चाहिँ मिलाउँदै अब फेरि अर्को एउटा सङ्घर्षको तयारी गर्नुपर्छ भन्ने नै हो भन्नुहोस्।
जस्तो क्रान्तिकारी माओवादी तत्कालीन नेकपा ड्यास माओवादीले चाहिँ सातौँ महाधिवेशनबाट जनयुद्धको जगमा जनविद्रोहको जुन कार्यदिशा बनाएको थियो, त्यही हो कि त्योभन्दा फरक ढङ्गले जान्छ चाहिँ?
अब जगमा त अब उभिनै पर्छ। हेर्नुहोस्, जनयुद्धको जग पनि हुन्छ, जनआन्दोलनका जग पनि हुन्छन्, किनभने यी अनुभवहरू नभइकन त हुँदैन। तर के हो भनेदेखि त्यो बेलामा कार्यदिशा त्यति अब अलिक डेभलप गरिएको थिएन। अब अलि पछि हामीले अलि छलफल बहसको बिचबाट जुन पोखरामा हाम्रो चाहिँ नि राष्ट्रिय सम्मेलन भयो, 2 वर्ष अगाडि भनौँ, 2-2.5 वर्ष हुन थाल्यो। हो, त्यहाँ चाहिँ हामीले नेपाली विशिष्टतामा आधारित रहेर नेपालमा चाहिँ जनविद्रोहको प्रक्रियालाई अगाडि बढाउनु पर्छ भनेर पारित गरेका छौँ। केही अलिकति फरक छ भन्नुहोस्।
10 वर्षको जनयुद्धका उपलब्धिहरूलाई यो अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, यसलाई उपलब्धिको रूपमा धेरैले यसलाई मूल उपलब्धि भनेको यही हो र अहिले जुन परिवर्तन भएको छ यो नै नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, फरक ढङ्गले यो नयाँ जनवादी क्रान्ति चाहिँ कम्प्लिट भयो भनेर खास गरी अब सत्तासीन हुन पुगेका हिजो जनयुद्धकै एउटा हिस्साले यो अलि बढी प्रचार गरिराखेको छ। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
अब पहिलो कुरा त के हो भनेदेखि अब हिजो वैधानिक राजतन्त्र थियो, अहिले गणतन्त्र भएको छ। अब सङ्घीयता जतासुकै भए पनि सङ्घीयता भन्ने छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रतिनिधित्वका कुराहरू छन्। थोरै फरक त हो, तर यो मात्रात्मक फरक मात्रै हो र गुणात्मक फरक भन्ने खालको कुरा केही छैन। जस्तो भन्नु राज्य सत्ता हिजो पनि नोकरशाही, दलाल पुँजीवाद, सामन्तवादको राज्य सत्ता हो, हिजो पनि संसदीय व्यवस्था हो, हिजो पनि हामीले देशीय एउटा प्रतिक्रियावादको साथसाथै वैदेशिक प्रतिक्रियावादका विरुद्ध हामीले सङ्घर्ष गर्ने भनेका थियौँ। भारतीय विस्तारवादसँग थुप्रै असमान सन्धि सम्झौताहरू होइन, देश एउटा नव उपनिवेशतिर गइराखेका छ भनेर हामीले विश्लेषण गर्दै आइरहेका थियौँ। यी सबै चिजहरू त यथावतै छन्। अब त्यो लडियो संसदीय व्यवस्थाको ठाउँमा संसदीय व्यवस्था, अनि के क्रान्ति हो त नि, होइन? संरचना उही छ, होइन, सबै संरचना उही छ। क्रान्ति भने त संरचनामा आमूल परिवर्तन न हो, क्रान्ति भने त आमूल परिवर्तन हो, होइन, नत्र क्रान्ति हुन्न नि त। त्यस कारणले के पुरानै सत्ता सबै छ र त्यही पुरानै सत्तालाई अब भन्नुहोस्, अब आन्दोलनका चाहिँ नि एक थरी सारथीहरूले, ऐतिहासिक झापा विद्रोह गर्नेहरूले, 10 वर्षको जनयुद्धमा चाहिँ संलग्न हुने नेतृत्वको एउटा पङ्क्तिले यही हो उपलब्धि भन्ने भनिराखे। जसका विरुद्ध लडेका थियौँ त्यसैका विरुद्ध आक्रमण गएर गर्दाखेरि अनि कसरी हुन्छ त भन्नुहोस् त, यो क्रान्ति कसरी भयो त? त्यो बिल्कुलै छैन। अब उहाँहरूले चाहिँ नि अब थुप्रै कुराहरू गर्नुहुन्छ, एउटा परिवर्तन भयो भन्नु भने हामी त त्यस्तो खालको एकदम हामी परिवर्तन देख्दैनौँ। मात्रात्मक परिवर्तन हो केही, तर मूलभूत रूपमा गुणात्मक परिवर्तन केही पनि भएको छैन भन्नुहोस्।
सँगसँगै यही नै विषयहरूलाई लिएर अहिले अलिक बढी प्रचार पनि के गरिँदैछ भने अब क्रान्ति सम्भव छैन, क्रान्ति हुँदा पनि हुँदैन, नेपालमा अब जे जति उपलब्धि भयो यही हो, अब हुँदैन, अब क्रान्ति भन्ने कुरा चाहिँ सुदूर विषय बनिसक्यो भन्ने ढङ्गले पनि प्रचार गरिरहेको छ। र यसको विरुद्धमा चाहिँ लड्ने शक्ति लगभग क्रान्तिकारी माओवादी र योसँग सम्बद्ध जबसम्म मोर्चाहरू मात्रै देखिन्छ। अब यो परिस्थितिलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब क्रान्ति गर्न पर्दैन भन्दाखेरि त अब समस्या समाधान हुनु पऱ्यो नि त। राष्ट्रियताको समस्या पहिलेकोभन्दा अझ थपिएको छ होइन। जनतन्त्रका समस्या त्यस्तै छन्, जनजीविकाका समस्या त्यस्तै छन् होइन। हामीले के भने राष्ट्रिय स्वाधीनताको निम्ति भनेर लड्दै आएका थियौँ। अहिले त भन्नुहोस् न, अहिले त भारतले त हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेखसम्मको भूभागलाई एउटा घोषित रूपमा के हो भने आफ्नो नक्साभित्र गाभिसक्यो होइन। पहिले अब त्यहाँ राखेको चाहिँ एउटा ब्यारेक राखिराखेको छ, त्यो भूमिबाट चाहिँ के हो भनेदेखि अब ऊ फिर्ता आउनेवाला छैन। अब थुप्रै थुप्रै ठाउँहरूमा चाहिँ 71 जति ठाउँहरूमा चाहिँ सीमा अतिक्रमण भइरहेको छ। पुराना असमान सन्धि सम्झौताहरू पुरानै यथावतै किनकि कायम भइरहेका छन्। यो त राष्ट्रियताको समस्या त गम्भीर छँदैछ भनेर भन्नुहोस्। अनि झन् भएन भनेर अहिले फेरि अमेरिकाकोबाट पनि अब एमसिसीको कुराहरू आइरहेका छ, हिन्द प्रशान्त रणनीतिको कुराहरू आइरहेका छ, नेपाललाई एउटा सैन्य गठबन्धनमा सामेल गर्ने भन्ने खालको कुराहरू आइरहेका छ। र सरकारले फेरि ती सबै अनुमोदन गराएर फेरि चाहिँ अमेरिकी साम्राज्यवादसँग फेरि साँठगाँठ गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छ। यसबाट त के हुन्छ त भनेर भन्नुहोस् त। यो त राष्ट्रियताको समस्या त समाधान भएको छैन भन्ने कुरा बुझियो। अब झन् जटिल बन्दै गएको छ भन्ने कुरा बुझियो। अब जनतन्त्रका कुरा गर्नुहुन्छ भने अब यो संसदीय व्यवस्थाको जनतन्त्र कस्तो हो भन्नुहुन्छ भने अब कुरा गर्नलाई त छ अलिअलि कुरा गर्नु न। अब स्वतन्त्रता, समानता, भ्रातृत्व भनेर भन्छन्। अब जब भन्नुहोस् साँच्चै जनतालाई अधिकार दिने कुराहरू आउँछ, अब त्यो कुराहरू त हुँदैनन्। हरेक क्षेत्रमा भन्नुहोस्, अब यो जस्तो भन्नुहोस् एउटा पहिचान सहितको सङ्घीयताको कुराहरू थिए, अब नाम राखेको छ पञ्चायतकालका चाहिँ नि अञ्चलका नाम जस्तै बागमती, गण्डकी, कोही त पहिचान कहाँ गयो त भन्नुहोस् त, पहिचान त सब गुमिहाले, पहिचान सहितको संहिता कहाँ गयो, अब छैन त्यहाँ पनि। अनि अब भन्नुहोस् पार्टीका कुरा गर्ने हो भनेपछि एकदम लोकतन्त्र भनेर भन्छ। अरू छोड्नु विप्लवजीहरूको पार्टीलाई किन प्रतिबन्ध लगाउनु परेको छ भन्नुहोस् त। त्यही हो लोकतन्त्र, यत्रो चाहिँ रगत पसिना बगाएर चाहिँ ल्याएको चाहिँ आन्दोलन भनेर भन्ने, अनि पार्टीमाथि प्रतिबन्ध लगाउने, अनि कहाँबाट लोकतन्त्र भयो भनेर भन्नुहोस् त। त्यो त लोकतन्त्र त भएन होइन। अब एकदम गरिबको पक्षमा सरकार भनेर भन्ने, जब अब भन्नुहोस् न स्वतन्त्रता, समानता, भ्रातृत्वको कुरा आउँदाखेरि आर्थिक समानता खोइ त, धनी र गरिबका बिच यत्रो खाडल छ, त्यही हो लोकतन्त्र, त्यही हो चाहिँ नि भन्नुहोस् त भन्दाखेरि त अब त्यो पनि छैन। यसरी हेर्दाखेरि के हो भनेदेखि अब जनतन्त्रका समस्या पनि गम्भीर छन्, अब जनजीविकाका समस्याहरू त झन् गम्भीर छन् भनेर भन्नुहोस्। अब भ्रष्टाचारका कुराहरू, यो जनजीविकै कुरा गर्दाखेरि पनि भ्रष्टाचारका ठुलै ठुलै अब सरकारमै बसेकाहरूले अहिले अब यतिका कुराहरू आइरहेका छन्, यिनीहरूको कहाँ कहाँ के के हो यिनीहरूको ललिता निवासका कुराहरू आए, थुप्रै थुप्रै कुराहरू आइरहेका छन्, नयाँ नयाँ घटनाहरू घटिरहेका छन्। यो सबै चिजहरू हेर्दाखेरि राष्ट्रिय जनजीविकाका समस्याहरू झन् विकराल र गम्भीर चाहिँ के बन्दै गइरहेका छन् भन्दाखेरि अब क्रान्ति पुरा भयो, अब हुन सक्दैन भन्ने कुरो त सरकारमा बसेकालाई अब गर्ने इच्छा छैन भन्नु। त्यहाँभन्दा जाने उहाँहरूलाई त भयो त, उहाँहरूलाई भयो, आचरण गरेर भयो, पुरानो राजसत्तासँग आचरण गरेर भयो होइन। अब भन्नुहोस् त, अब के अरे घर खनेर आँगन पुर्नेलाई के भन्ने होइन, आँगनको खाल्टो पुर्ने हो भन्नु भने घर खनेको छ उतापट्टि, अब त्यही भइरहेको छ भन्दाखेरि उहाँहरूले त्यो भन्ने कुरा भयो। अहिले दुई तिहाईको बहुमत भन्दै आएको सरकार यो दम्म छ अलिकति उहाँहरूलाई। अब चुनाव त होला नि त, एकपल्ट नभए अर्कोपल्ट होला, त्यहाँबाट कहाँ जान्छ, त्यो दम्ब सिद्धिन्छ भनेर भन्नुहोस्। त्यो दम्ब सिद्धिँदाखेरि त किनभने जिन्दगीभरिको लागि यो चुनावबाट गएको त होइन भनेर भन्नुहोस्। जनताले चाहिँ नि अब यो कम्युनिस्ट हुन् भनेर चाहिँ नि भोट दिए भनेर भन्नुहोस्, सधैँभरि त यो हुने कुरा त हुँदैन। भनेपछि अब क्रान्ति हुने भन्ने खालको कुराहरू अब उहाँहरू देख्नुहुन्न, उहाँहरूलाई त क्रान्ति भइसकेको छ। र वास्तविक अर्थमा के भने मैले भनिहालेँ, राष्ट्रियता जनजीविकाका समस्याहरू एकदम गम्भीर र विकराल छन्। यही समस्यासँग नेपाली क्रान्ति, नयाँ जनवादी क्रान्ति, समाजवादी क्रान्ति पनि यही समस्यासँग जोडिएका छन्। क्रान्ति हुन्छ।
त्यो आवश्यक पनि छ र सम्भव पनि छ। यही हो।
जस्तो राष्ट्रियता, जनतन्त्र, जनजीविका समस्या अहिले जुन रूपमा विकराल अवस्थामा देखिएको छ र त्यसका विरुद्ध क्रान्तिकारी माओवादी लगायत अन्य सम्बन्धित पक्षहरूले जुन संयुक्त रूपमा पनि आन्दोलन, एकल रूपमा क्रान्तिकारी माओवादीले पनि अब देशव्यापी अभियान पनि गरिराखेको छ, चलाइराखेको छ र संयुक्त आन्दोलन पनि सँगसँगै अगाडि बढाइराखेको छ। तर त्यो आन्दोलनमा जनताको सहभागिता जुन रूपमा हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। यो परिस्थितिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
ठिकै भन्नुभयो। अहिले अब त्यो छैन, हेर्नुहोस्, अब बिस्तारै हुन्छ। अहिले चाहिँ नि अब त्यो छैन, अब छँदै छैन भन्ने कुरा पनि होइन। हामीलाई चाहिँ अभियानहरूमा, हाम्रा कार्यक्रमहरूमा जनताको केही सहभागिता भएको छ र जुन अपेक्षा गरिए अनुसारको सहभागिता अझै हुन सकेको छैन र अहिले तुरुन्तै भइहाल्छ भन्ने पनि छैन। यो प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि र जनताले बुझ्दै जाँदाखेरि त्यो सहभागिता राम्रो हुन्छ। यो त हाम्रो रिहर्सल न हो, सामान्य खालको चाहिँ एउटा सङ्घर्षको तयारी मात्र। यही सङ्घर्षले सबै थोक हो भन्ने खालको कुरा त होइन नि त। हाम्रो त सामान्य हामीले चाहिँ सुरु गरिरहेका छौँ, यसलाई चाहिँ बढाउँदै जान्छौँ। बढाउँदै गइसकेपछि फेरि के भनेदेखि जनताको सहभागिता भविष्यमा निश्चित रूपमा चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ। किन भन्नुहुन्छ भने क्रान्ति, परिवर्तन, रूपान्तरण त पार्टीले चाहेर मात्रै त हुन्न नि त, जनताले चाहनु पर्यो, जनता संलग्न हुनु पर्यो। रहरले त होइन यो कुरा त। क्रान्ति त एउटा चाहिँ आवश्यकता हो, त्यही आवश्यकतालाई बाध्यता पनि भन्न सकिन्छ। त्यो त जनतासँग जोडिन पर्यो। जनतासँग जोडिँदै गइसकेपछि जनताले निश्चित रूपमा साथ दिन्छ। जनयुद्ध पनि त्यही हो भन्नुहोस्, जनयुद्ध पनि त्यही हो, जनतासँग जोडिँदै गएर जनताले साथ दिएको कुराहरू हो, होइन? हो, त्यस कारणले के भन्नु, निश्चित रूपमा अहिले त्यत्रो ठुलो जनताको सहभागिता नभए पनि हामीले आन्दोलन गर्दै गर्दै गइसकेपछि यो सरकारको व्यवस्थाको थिचोमिचो पनि बढ्दै बढ्दै गइसकेपछि फेरि यसले अलिकति माथि र विकास गर्दै जान्छ, यो निश्चित कुरा।
जस्तो वैदेशिक हस्तक्षेप तीव्र बनिरहेको अवस्थामा प्रतिरोध सङ्घर्ष चाहिँ यहाँहरूले जुन संयुक्त सङ्घर्षको लागि जुन पहल गर्नुभएको छ, अब यसलाई अझ विस्तार र सुदृढ बनाउने सम्भावना र पहल कदमी के छ, त्यो के भइराखेको छ त्यो विषयमा चाहिँ?
अब हामीले अहिले के भन्नुहुन्छ भने यो जुन सङ्घर्षको हामीले अहिले भर्खर नौ दलबाट अब यो अहिले सुरु भएर गएको छ। एक दोस्रो कुरा, अब यसमा अलिकति बुद्धिजीवीहरू पनि भन्नुहोस्, अब उहाँहरूले आफ्नो ढङ्गले पनि एउटा सङ्घर्षको प्रक्रियाहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। उहाँहरूको र हामीहरूको बिचमा पनि एउटा अन्तर्क्रियाहरू भइरहेका छ। अब अलिकति खुसीको कुरा के पनि छ भन्नुहुन्छ भने सरकारमै रहेका पार्टीका चाहिँ कतिपय नेताहरू पनि अब हामीले राखेका कार्यक्रमहरूमा कतिपय ठाउँमा सहभागी हुनुभएको छ, होइन? अब यो पनि के हो भनेदेखि खुसीको कुरा हो, होइन? अब यो राष्ट्रिय स्वाधीनताको पक्षमा खास गरी पश्चिमी कालापानी क्षेत्र, लिम्पियाधुराको र एमसिसीको कुराहरूलाई लिएर त्यो भएको छ। यो के लक्षण हो भनेर भन्नुहुन्छ भनेदेखि यो अलिकति विकास हुँदै जान्छ भन्ने लक्षण हो भनेर भन्नुहोस्, लक्षण हो। यो सङ्घर्षलाई माथि कसरी अगाडि बढाएर जान्छ भन्ने खालको कुराको बारेमा अब हेर्दै जाउँ भन्नुहोस्। अब त्यो त अलि हेर्दै जाउँ, त्यतिकै भनेर मात्रै पनि हुँदैन। र हाम्रो पार्टीको सोच र हाम्रो जुन एउटा नौदलीय एउटा मोर्चा बनेको छ, यसले के हो भने निरन्तर तरिकाले अगाडि बढ्दै जाने, अलिक अगाडि बढ्दै जाने भनेर त्यो सोचेको छ। साथसाथै हाम्रो पार्टीले फेरि बेग्लै एउटा चाहिँ अभियान पनि बनाएको छ भनेर भन्नुहोस्। हामीले त बेग्लै अभियान बनाएको छौँ चैत्र 24 गतेसम्मको। फेरि त्यसपछिको हाम्रो चाहिँ अर्को अभियान पनि छ, हामी लिम्पियाधुरा जाउँ भन्ने किसिमको हाम्रो अभियानहरू छ। हामीले आफ्नै तरिकाले पनि अब एउटा देशव्यापी रूपमा चाहिँ के कति सक्छौँ आफ्नो गतिअनुसार अगाडि बढाएर लैजान्छौँ र फेरि यो संयुक्तलाई पनि अगाडि बढाएर लैजान्छौँ, अरूलाई पनि जोड्ने कोसिस गर्छौँ। यसरी हामीले चाहिँ नि सोचिरहेका छौँ।
10 वर्षको जनयुद्धको अनुभव र पछि जनआन्दोलनको अनुभव दुईटैलाई जोडेर अब नेपालको क्रान्तिलाई कम्प्लिट गर्ने विषयमा चाहिँ अब क्रान्तिकारी माओवादीले अहिले जुन नेतृत्व गर्दै आइराखेको छ त्यसमा अरू नयाँ जनवादी क्रान्तिकै पक्षधरहरूलाई कार्यगत एकता हुँदै पार्टी एकतासम्म जोड्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
अब सम्भावना अहिलेको त हामी देखेका छैनौँ, तुरुन्तैको सम्भावना हामी देखेका छैनौँ, हेर्नुहोस्। तर कुरा के हो भनेदेखि अब क्रान्तिकारीहरूलाई गोलबन्द गरेर जान पर्छ भन्ने कुरामा त अब हामी पनि दृढ छौँ। अहिले नभए पनि त्यो दिशामा प्रक्रिया निश्चित रूपमा जान्छ। अब जुन नेताहरूले घमण्ड गरेर होइन क्रान्तिकारी पार्टी एकताको विरुद्ध जान्छन् उनीहरूलाई परिस्थितिले ठिक गर्छ भन्नु खोज्नुहोस्। त्यही हो। के अब पार्टी क्रान्तिकारीहरूलाई गोलबन्द गर्ने दिशामा त हामी आत्तिन्नौँ त्यसरी, तर हाम्रो लक्ष्य के हो भनेदेखि हामी गोलबन्द गरेरै छाड्छौँ। सङ्घर्षका बिचबाट, आन्दोलनका बिचबाट क्रान्तिकारीहरूलाई गोलबन्द गर्न जरुरी छ भन्न खोज्नुहोस्। हामी त्यो दिशामा छौँ।
हजुर, अलिकति थोरै यो विप्लवजीले गरिराखेको चाहिँ के हो? त्यो क्रान्ति हो कि त्यो हिजो जनयुद्धकै पुनरावृत्ति गर्न खोजिया हो कि कसरी, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ आजसम्मको विप्लवजीले? अब यो प्रक्रिया सुरु गरेदेखि अहिलेसम्म, नयाँ पार्टी गठन गरेदेखि अहिलेसम्मका गतिविधिहरूलाई संक्षिप्त रूपमा समीक्षात्मक ढङ्गले हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब विप्लवजीहरूको गतिविधिको कुरा गर्दा पहिलो कुरा त विप्लवजीको अलिक ठुलै गर्न थाल्यो भन्ने किसिमको त्यस्तो पर्यो, कता कता पर्यो। विप्लवजीको त्यस्तो ठुलै त होइन हेर्नुहोस्। अब उहाँहरूले खास गरिकन चाहिँ नि अब दलाललाई हान्ने भन्नुहुन्छ होइन, दलाल पुँजीवादका विरुद्ध जाने भन्नुहुन्छ। अब केही केही ठाउँमा त हान्नुभयो, त्यो एउटा पाटो पर्यो। अब त्यही त होइन त भने, त्यही त होइन होइन, त्यही मात्रैले त हुनेवाला त छैन। त्यस कारणले त्यसलाई त्यतिका ठुलो बनाएर पेस गर्न पनि उपयुक्त हुने खालको कुराहरू होइन। अब कुरा के हो भने विप्लवप्रतिको सरकारी व्यवहार पनि फेरि राम्रो छैन। पार्टीलाई नै चाहिँ तपाईँको चाहिँ प्रतिबन्धित गरिदिने, अब नेता कार्यकर्ताहरूलाई चाहिँ दमादम जेलमा हालिराखेको छ, यसको त हामी जोरदार विरोध गर्छौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा फेरि अब विप्लवजीहरूसँग कुरा के हो भने तपाईँहरू मिहिनेत गर्नुहोस्, पार्टी एकता गरौँ, छलफल गरौँ, कार्यदिशाको बारेमा छलफल बहस गरौँ भनेर हामीले लगातार भन्दै आइरहेका छौँ। अहिले पनि हामी भन्ने त्यही हो भन्नु, छलफल र बहस गर्नुपर्छ, त्यो तरिकाले हुँदैन। तरिका उहाँहरूको बिग्रिएको छ होइन, सरकारले पनि उहाँहरूलाई दमन गर्न हुँदैन त्यो तरिकाले, त्यो गलत गरिराखेको छ सरकारले। उसले आफ्नो तानाशाहीपन सरकारले पनि देखाइरहेको छ, उहाँहरूले पनि कसरी ल्याउनुपर्छ भन्ने खालको कुराहरूमा त्यतिकै चाहिँ सोचेर बुझेर चाहिँ एउटा कार्यक्रम बनाइरहनु भएको छैन भन्ने लाग्छ। हाम्रो सुझाव उहाँहरूलाई पनि के हो भनेदेखि अलिकति नयाँ ढङ्गले सोच्नु पऱ्यो भन्ने उहाँहरूलाई पनि हो। अब त्यही हो भन्नुहोस्। अब यसरी जाँदाखेरि अब सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई हामीले चाहिँ जोड्नेतिर नै हामी जानुपर्छ। त्यही।
अरू केही छ? म एउटा क्वेसन। अब अन्तमा अब 10 वर्षको जनयुद्धमा अब बलिदानका हिसाबले नेपालको कम्युनिस्ट आन्दोलनको सम्पूर्ण आन्दोलन अहिलेसम्मको प्रक्रियालाई हेर्ने हो भने एउटा बलिदान पनि एउटा उत्कर्षमै भयो, तर जुन उद्देश्यका लागि बलिदान गरियो त्यो उद्देश्य प्राप्ति भएन, धोका र गद्दारी भयो, आन्दोलन चाहिँ सेटब्याक खायो। तर हिजो बलिदान गर्ने ती शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरू, घाइते अपाङ्गहरूको स्थिति अहिले पनि एकदमै भयावह अवस्थामा छ। र हिजो युद्ध लडेर आएका कार्यकर्ता पङ्क्ति, जो सामान्य कार्यकर्ता पङ्क्ति हो, तिनीहरूको पनि विशाल पङ्क्ति चाहिँ अहिले पनि समस्याग्रस्त अवस्थामै छ। र फेरि पनि हिजो जनयुद्धको प्रक्रियामा जुन सपना देखाएको थियो त्यो सपना अहिले धर्मराय पनि अब केही न केही त्यो परिवर्तनप्रतिको अपेक्षा र आकाङ्क्षा चाहिँ अहिले पनि जिउँदैछ। त्यो समग्र पङ्क्तिलाई र परिवर्तनको पक्षधर, आमूल परिवर्तनका पक्षधर आम जनतालाई यहाँले यो अब 25औँ वर्षगाँठको जनयुद्धको 25औँ वर्षगाँठको अवसरमा के सन्देश दिन चाहनुहुन्छ र के आह्वान गर्नुहुन्छ?
अब सबैभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब हामीले जुन एउटा आमूल परिवर्तन गरेर नयाँ जनवादी राजसत्ताको निर्माण गर्ने भनेर भनेका थियौँ, अब त्यो लक्ष्य त पुरा हुन सकेन। तर जनताले होइन शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग योद्धाहरू, जनमुक्ति सेनाका योद्धाहरू होइन ले जुन भूमिका त्याग, वीरता र बलिदानको एउटा कीर्तिमान प्रस्तुत गरे, त्यो रगत खेर जाँदैन। अहिले उहाँहरूले दुःख पाउनु भएको छ, त्यो एउटा कुरा हो, तर त्यो खेर जाँदैन।
हामी के हो भनेदेखि त्यही जगमा, त्यही कुर्बानी र त्याग र बलिदानको जगमा उभिएर क्रान्तिको अर्को अभियानलाई हामी अगाडि बढाउँछौँ। एउटा त्यो। अनि उहाँहरूलाई भन्ने कुरा के हो भनेदेखि अब यो रगत बलिदान खेर गएको छैन, रगत र बलिदान भएकोमा गर्व गर्नु पर्यो। त्यो रगत र बलिदानका विरुद्ध जुन अभियान चालियो होइन, जुन षड्यन्त्रहरू भए, जुन गद्दारीहरू भए, त्यसका विरुद्ध उहाँहरू पनि सशक्त रूपमा वैचारिक रूपमा सङ्घर्ष गर्नु पर्यो। अब यी कुराहरू हुन्। र फेरि हामीले उहाँहरूका जुन डिमान्डहरू छन्, शहीद परिवारका मागहरू, बेपत्ता योद्धाका मागहरू, घाइते अपाङ्ग योद्धाहरूका मागहरू होइन, जनमुक्ति सेनाकै भनेर भन्नुहोस् न, बहिर्गमितले पनि कुराहरू उठाइरहेका छन्। यी सबैका मागहरूलाई हामीले दृढतापूर्वक समर्थन गर्छौँ र हामी के भने उहाँहरूसँग ऐक्यबद्धता चाहिँ जनाउँदै अगाडि बढ्छौँ भनेर भन्नुहोस्। यही।
हस् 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 हस्।